भर्खर हामीले फर्मुला पढाएको थियो, that is surface tension भनेपछि के फर्मुला पढाएको थियो? फोर्स बाई लेन्थ पढाएको थियो, जहाँ लेन्थ भनेपछि कुन लेन्थलाई एज्युम गराएको थियौँ? त्यसलाई वेटेड लेन्थ भनेको थियौँ, अथवा length which is in contact with water, वाटरसँग कुन कन्ट्याक्टमा छ त्यहीलाई भनेको थियो है। ठ्याक्कै यो 4 नम्बरको क्वेसन ओल्ड is गोल्डको 4 नम्बर र त्यसपछि 7 नम्बर र यो 9 नम्बर, 7 र 9लाई जोडिदियो भने क्वेसन नम्बर 4 आउँछ है। ल एकचोटि अब माथिको 4 अलिकति क्लियर छैन, ल ठ्याक्कै यो हेर त 7 नम्बरको क्वेसन के भनेको छ, rectangular plate of dimension 6 cm by 4 cm and thickness 2 millimeter भनेपछि कुनै एउटा रेक्टेङ्गल छ। ल सपोज मैले यो कुनै एउटा भेसल बनाएँ, भेसलभित्र के राखेँ भने यसरी पानी राखेको छ। ल rectangular plate of dimension 6 cm र 4 cm, rectangle भनेपछि 3D figure बनाऊँ, थिकनेस पनि गिभेन छ। ल यो 6 cm भयो, लेन्थ 6 cm, यो ब्रेथ चाहिँ कति दिएको छ 4 cm, र यो जुन थिकनेस दिएको छ त्यो थिकनेस भनेपछि कति छ भने अहिले कति छ 2 मिलिमिटर है। त्यो सबैलाई एउटै युनिटमा कन्भर्ट गर्नुपर्छ। यो भनेपछि 0.06 मिटर आउँछ, यो भनेपछि 0.04 मिटर आउँछ, यो भनेपछि 2 मिलिमिटर छ, that is 0.00 सायद 2 आउँछ होला। यो क्यालकुलेट गर्दा एकचोटि त्यही आउँछ होला, 2 मिटर आयो, 2 into 10 power minus 3। ल calculate the downward force on the plate due to surface tension assuming zero angle of contact। यो एङ्गल अफ कन्ट्याक्टसँग अहिले नपुगौँ। यहाँ गिभेन भ्यालु के छ भने surface tension of water given छ, that is टेन्सनको भ्यालु कति छ भने 7 into 10 to the power minus 2 newton per meter। यो लगभग गिभेन हुन्छ क्वेसनमा, यो हामीले याद गर्नु परेन। सर्फेस टेन्सन गिभेन छ। अब हामीलाई निकाल्न के भनेको छ, calculate the downward force, force निकाल्न भनेको छ। हामीले भर्खर फर्मुला पढाएको थियौँ, टेन्सनको फर्मुला के पढाएको थियौँ, tension equal to F by force upon
L.
F by L। अब रेक्टेङ्गलको केसमा रेक्टेङ्गल यसरी पानीमा राखिया छ भने यो एलको ठाउँमा कति लिनु पर्यो,
2 into L plus B.
2 into L plus B। हामीले डेरिभेसनमा भर्खर हेरेका थियौँ, किनकि यो तलको सर्फेस पानीमा कन्ट्याक्टमा हुन्छ, यसरी सर पानी माथि राखेको छ भने भनेपछि यल पनि गिभेन छ, बी पनि गिभेन छ, अनि त्यसपछि टेन्सन हामीलाई गिभेन छ, फोर्स आइहाल्छ त्यहाँबाट। हेर त फोर्स इक्वल टु कति गर्न पाइयो भने T into 2 times L plus B। ल यो क्यालकुलेट गरिहाल त, 7 नम्बरमा यही भनेको छ। यो आइहाल्छ है, त्यस्तो गाह्रो छैन। 1.4 into 10 power minus कति छ, 2 न्युटन नै आउँछ सायद। कति आयो?
0.014 आइरहेको
ल ठिक छ, 0.014 भनेको यही भयो कि। त्यसपछि यो 7 को त्यही छ, एउटा एन्सर मिलेको छ।
छ, मिल्यो सर।
ल त्यसपछि अर्को के छ भने यही 7मा हेर्दा हुन्छ अथवा 9 नम्बरमा, यहाँ सब कुरा सेम छ है, 6 cm 4 cm र थिकनेस पनि दिइसकेको छ, प्लेस्ड भर्टिकल, यहाँ पनि त्यही कुरा छ। What is the downward force if the plate is placed vertical so that its longest edge just touches the water? त्यसको लङ्गेस्ट एज के गर्नु पर्यो भने वाटरलाई टच गर्नु पर्यो भनेपछि फिगर यसको लङ्गेस्ट एज वाटरसँग टच बनाउनको लागि कस्तो बनाउन सकिन्छ भने जस्तै एउटा इँटालाई सम्झ है, ब्रिकलाई सम्झ, ब्रिकलाई एकचोटि यसरी राखेको छ, त्यसपछि एकचोटि कोल्टे पारेर राखिदियो। अब यो त त्यसको के हुन्छ भने यो लेन्थ भयो, मैले ठ्याक्कै यसलाई के गरिदिएँ भने पल्टाइदिएँ कि, पल्टाइदिएँ भने यो लेन्थ हुन्छ, यो हाम्रो ब्रेथ भयो, अनि यो चाहिँ अब के हुन्छ थिकनेस हुन्छ। अनि क्वेसनले यही भनेको छ त्यसको लङ्गेस्ट एज चाहिँ के हुनु पर्यो भने वाटरसँग कन्ट्याक्टमा हुनु पर्यो।
के छ, भिजुअलाइज गर्न सकिन्छ यो कि के छ? सकिँदैन भने एकचोटि हेरिहालौँ ल, ठ्याक्क म एकचोटि फिगर हेरेर आउँछु। ल ल ल यतातिर हेर त, जस्तै एउटा यो केस दिएको छ फिगर, एउटा यो ब्रिक भयो, ठ्याक्क अघि यो लेन्थ भयो, त्यसपछि सरी यो लेन्थ भयो, यो लङ्गेस्ट इज चाहिँ लेन्थ भयो, त्यसपछि यो ब्रेथ भयो, अनि यो चाहिँ थिकनेस भयो। अघि यसरी थियो। त्यसपछि अब त्यहाँ के भनिसक्यो भने त्यसको लङ्गेस्ट इज चाहिँ के हुनु पर्यो भने टच हुनु पर्यो। यो फिगर देखिया छ नि। ल अहिले यस्तो बनाइदियो के, ठ्याक्कै यो सेपमा राख्दाखेरि हेर त पानीमा कुन कुन कन्ट्याक्टमा बसेको छ,
दुईटा लेन्थ,
एउटा त्यो दुईटा लेन्थ भयो, अनि त्यसपछि यतातिरको थिकनेस र अर्को उतातिरको थिकनेस। यसरी राख्दाखेरि यो लेन्थ भयो, थिकनेस भयो, ब्रेथ भएन के। ठ्याक्क फिगरमा त्यही कुरा भनेको छ,
दुईटा थिकनेस र दुईटा लेन्थ।
दुईटा लेन्थ भनेपछि फर्मुलामा अब के राख्नु पर्यो,
Two
2 times
L plus अनि थिकनेसको टी।
थिकनेसको T, 2 times L plus T। ल भनेपछि कुरा त्यही हुने भयो। यो कन्डिसनमा फोर्स कति आउँछ, that is T into 2 times formula त यहाँ के हुन्छ, एउटा L L plus T।
T by two times L plus T.
यो बुझ्यो होला होइन? ल यो पनि क्यालकुलेट गरिहाल, आइहाल्छ।
बुझेँ।
ल कति आयो लक्ष्मी, कति आयो एन्सर भन त यो केसमा?
8.68 into 10 to the power minus 3.
ल 8.68 into 10 power minus 3 हो कि -2 हो? -3 नै छ है।
Minus 3.
ल ठिक छ, यति नै आउँछ। अब यहाँ 8.92 छ। अब हामी अलिकति क्यालकुलेसन एकुरेट गऱ्यो भने लगभग त्यही आउँछ है। हामीले क्लासमा गर्दा एक्ज्याक्ट आएको थियो। एउटा यो भयो, यो तिनवटा क्वेसन टिक लगाइहाल। त्यही एउटा यो कति भयो, 4 नम्बर, त्यसपछि 7 नम्बर, त्यसपछि 9 नम्बर। ल अब अर्को क्वेसनतिर पुग्दा हुन्छ। ल अब अर्कोतिर पुगौँ है। यता कमलेश के छ, कमलेश छँदैछ कि? छँदैछ।
सर।
के छ बुझ्यो कि
बुझेँ।
अविनाश?
सर, एउटा कुरा सोधौँ? यहाँ जुन छ ड्र्याग फर्मुला नराखेर अगाडि, त्यसको अगाडि के लेख्नुपर्छ? हामीले के निकाल्यो यो?
यो हामीले यहाँ क्वेसनमा के भनेको छ भने जस्तै ल यहाँ हेरिहालौँ, यही 9 नम्बरमा क्यालकुलेट the downward force भनेको छ कि फोर्स निकाल्नु पर्यो। ठिक छ, पहिला हामीले यहाँ के गर्छौँ भने T equal to F by L गर्छौँ, अनि एलको ठाउँमा के भनेको थियो वेटेड लेन्थ। अब कुन लेन्थ भिजा छ, लेन्थ र ब्रेथ भिजा छ भने 2 times L plus B भयो। यदि लेन्थ र थिकनेस भिजा छ भने 2 टाइम्स एल प्लस टी भयो। यदि ब्रेथ र थिकनेस भिजा छ भने 2 times B plus T। Question यो पनि सोध्न सक्छ है, नसोध्न सक्ने होइन क्या। ठिक छ, अब टेन्सन गिभेन छ, यो सबै गिभेन छ, फोर्स अब यहाँबाट आइहाल्छ, त्यही भएर मैले त्यही फर्मुला युज गरेँ क्या।
बुझेँ सर।
ल ल त्यसो भए अब यो च्याप्टरमा एउटा फरक क्वेसन, अब सजिलै छ त्यो, वर्क डन निकाल्नु पर्यो। वर्क डनको लागि एउटा फर्मुला बुझे पुग्छ। वर्क डनको कसैले फर्मुला भन्न सक्छौ? यहाँ जस्तै के भनेको छ भने यो 8 नम्बर भयो, त्यसपछि अर्को यता सरी यो 6 नम्बर कति 5 नम्बर छ, 8 नम्बर छ, क्वेसन नम्बर 2 र 3 पनि सायद लगभग यस्तै छ। म त्यो पनि अपलोड गरेँ। ल फर्मुला भन्दै जाऊ तबसम्म कोहीले।
वर्क डनको के भनेको थिएँ फर्मुला क्लासमा गराएको थिएँ सायद है।
Increase in area into T.
Change in area अथवा increase in area into T.
T.
Okay, that is tension into change in अथवा इन्क्रिज इन एरिया। ल मैले ठ्याक्क त्यही क्वेसन यतातिर पनि राखेँ फेरि। जस्तै यो के छ भने लगभग यो च्याप्टरबाट यो यस्तै क्वेसन सोध्छ, अब योभन्दा त कम्प्लेक्स त नसोध्ला। ल हेर, यहाँ पनि के छ भने find the work done एउटा यो भयो। त्यसपछि यतातिर हामीले जुन हेरेका थियौँ अघि, यो यहाँ पनि त फाइन्ड the work done भनेको छ। र त्यसपछि अझै यता तल थियो यो 8 नम्बरमा त्यही छ वर्क डन।
एटमा।
लगभग यो तिनवटा छ, म एउटा गरिदिन्छु त्यसपछि बाँकी तिमीहरूले गरिहाल्छौ है। अब सबैको केसमा लगभग के छ भने जस्तै यो क्वेसनमा हेर, 6 नम्बरमा सर्फेस टेन्सन एक्जाममा गिभेन हुन्छ, त्यो हामीले घोक्नु परेन। यहाँ पनि सर्फेस टेन्सन गिभेन छ, यहाँ पनि सर्फेस टेन्सन गिभेन छ, तर यो कति 1 नम्बरमा सर्फेस टेन्सन गिभेन छैन, त्यो एक्जाममा गिभेन हुन्छ है। यहाँ अहिले राखे कति छ भने 7 into 10 to power -2। ल यो 1 नम्बर नै हामीले गरे, सबै क्वेसन लगभग एकै खाले छन्। ल यो 1 नम्बरमा के भनेको छ भने, ल क्वेसन हेरी तिमीहरू कपीमा हेर है, त्यहाँ ओल्ड is gold छ होला तिमीहरूसँग। के भनेको छ find the amount of work done. ल पहिला वर्क डनको फर्मुला लेखिहालौँ। That is tension into increase in area. Increase in area भन्दा नि अर्को एउटा बेस्ट टर्म होला, इन्क्रिज इन के होला, सर्फेस एरिया है, सर्फेस एरिया हुन्छ है। अब जस्तै वाटरको ड्रपलेटहरू लियो भने अलिकति बेसी कन्सेप्ट बुझिहालौँ। वाटरको ड्रपलेटहरू लियो भने वाटरको ड्रपलेट साइज सेप कस्तो हुन्छ, स्फेरिकल हुन्छ।
Spherical.
स्फेरिकलको भोल्युम कति हुन्छ,
4/3 pi r cube.
Pi are cube. अनि यसको सर्फेस एरिया कति होला, यो त भोल्युम भयो, surface area 4 pi r square. अब हामीलाई टेन्सन क्वेसनमा गिभेन हुन्छ, यो 7 into 10 power -2 भयो। हामीलाई निकाल्नु के पर्यो भने सर्फेस एरिया मात्र निकाल्नु पर्यो, अरू धेरै कुरातिर पुग्नु परेन, ठिक छ। सर्फेस एरिया यदि निकाल्न सक्यो भने वर्क डन आउँछ, यति काम हो। 2 मार्कमा सोधिरहेको हुन्छ यो न्युमेरिकलहरू। ल अब यहाँ के भनेको छ भने क्वेसनमा find the work done required to break up a drop of water of radius into 8 drop. भनेपछि क्वेसनले के भनेको छ भने यो एउटा ठुलो ड्रपलाई कतिवटा टुक्रामा डिभाइड गरेको छ, 8वटा बनाएको छ है, एउटा दुईटा तिनवटा, यस्तो 8वटा बनाएको छ। अब 8वटा ड्रप छ भने अब जस्तै यो वाटर यहाँ छ, ठिक छ, त्यसलाई मैले टुक्रा टुक्रा पारिदिएँ भने त्यसको डेन्सिटी चेन्ज हुन्छ र? डेन्सिटी चेन्ज हुनु भनेपछि मेटेरियल फरक हुनु हो। अहिले बुझ्दाखेरि यो वाटर छ भने काटिदियो भने पानी नै हुन्छ, डेन्सिटी चेन्ज हुने होइन।
हुँदैन,
त्यसपछि सपोज अनि यसको मास चेन्ज होला र यसलाई मैले मानौँ 4 5 8वटा टुक्रा काटिदिएँ भने यो 8वटा टुक्रा प्रत्येक टुक्रालाई जोड्दाखेरि जति वेट हुन्छ, मास जति हुन्छ, यो ठुलोको मास पनि त्यही हुन्छ कि फरक हुन्छ?
त्यही हुन्छ।
त्यही हुन्छ। अब त्यही कुरालाई हामीले यतातिर सिम्पली के गरौँ भने अहिलेतिर ल सिम्पली मैले M1 equal to 8 time of small mass लेख्न पाइयो। मास भनेपछि डेन्सिटी इन्टु भोल्युम, यो पनि 8 into density into volume, किनकि यो 8वटा टुक्रा इक्वल टुक्रामा काटेको छ होला है, यहाँ भने होला क्वेसनमा डेन्सिटी सेम हुन्छ हो, सरी यहाँ यो डेन्सिटी डेन्सिटी काटिदियो भनेपछि यो ठुलो भोल्युम इक्वल टु के लिन पाइयो भने 8 इन्टु स्मल भोल्युम है। हामीले यो नहेराइकन एक्जाममा डाइरेक्ट यो ठुलो भोल्युम इक्वल टु 8 इन्टु यो स्मल भोल्युम लेख्न पाइयो। अब यो हामीले किन निकाल्छौँ भने त्यो सर्फेस एरियाको काम गर्नको लागि। ल अब हामी क्वेसनतिर सर्फेस एरियाको अब चर्चा एकचोटि फेरि गरौँ। यो सर्फेस एरिया छ, अब यो ठुलोको सर्फेस एरिया कति होला?
यसलाई मैले सर्फेस एरिया यसलाई 1 मानिदिएँ, ठिक छ, ठुलोको that is 4 पाई, यसको रेडियस मैले कति मानिदिएँ भने क्यापिटल आर, भनेपछि 4 पाई आर स्क्वायर। यसलाई कतिवटा टुक्रामा काटिदिएछु, 8वटा टुक्रामा काटेको छु। भनेपछि यसको ठुलो भोल्युम इक्वल टु के लिन पाइयो भने 8 इन्टु सानो जुन 8वटा हामीले लिएको थियौँ त्यसको भोल्युम। अब सर्फेस एरिया कसको होला बढी होला, यो जुन एउटा ठुलो छ त्यसको हुन्छ कि जुन 8वटा सानो सानो छ त्यसको बढी हुन्छ?
सानोवालाको।
सानोवालाको बढी हुन्छ। त्यो कसरी आएको थियो क्लासमा पनि डिस्कस गरेको थिएँ, फेरि एकचोटि हेरिहालौँ, यहीँबाट हेरौँ त। यो के छ भने भोल्युमलाई कति लेख्न पाइयो, 4/3 पाई आर क्युब, ठुलोको भोल्युम इक्वल टु प्रत्येकको रेडियस मैले स्मल are मानेको छु है, भनेपछि 8 इन्टु 4/3 पाई cube, यो 4/3 4/3 क्यान्सल, यो R cube equal to 8 R cube, यसलाई सिम्पली कति लेख्न पाइयो भने आर इक्वल टु 8 को power 1/3 into simply R लेख्न पाइयो है, यो क्युब र यो क्युब काट्दाखेरि।
4 by 3 pi r
भनेपछि आर इक्वल टु यो कति आउँछ, 2R लेख्न पाइयो। यहीँबाट तिमीहरूले अब अर्को न्युमेरिकल गर्दाखेरि यो जेनरल फर्मुला भिजुअलाइज गरिराख, यति प्रोसेस हेराउनु परेन। आर इक्वल टु कति लेख्न पाइयो भने जस्तै यहाँ 8वटा ड्रप दिएको छ, 10वटा ड्रप दिएको भए के हुन्थ्यो, 10 को power 1/3 into small R हो, दुईटा दिएको भए यनको ठाउँमा 2 राख्नु पर्थ्यो, त्यही त अहिले गरायो नि। यो ठुलो आर भयो, यो सानो आर भयो, हामीलाई दुवै रिलेसन थाहा भयो। अब यो सानो जुन सर्फेस एरिया छ त्यसको सर्फेस एरिया टोटल कति हुन्छ, that is कतिवटा छ, 8वटा इन्टु एउटाको सर्फेस एरिया, एउटाको surface area 4 pi R square, त्यो भनेपछि 8 इन्टु 4 पाई, आरको ठाउँमा कति लेख्न पाइयो हेर त, स्मल आरको ठाउँमा यहाँबाट कि त यही आरमा स्मल are value put गरेर दुवैलाई एकैतिर कन्भर्ट गर्नु पर्यो। ल मैले यसलाई के गरिदिएँ भने अहिले आर बाई टूको होल स्क्वायर गरिदिएँ, भनेपछि यो कति आयो, 8 4 जा 32 pi R square by 2। यो गर्दाखेरि कति आउँछ, यो र यो काट्दो, that is 16 pi R square. अब हेर त यो 4 पाई आर स्क्वायर बढी छ कि यो 16 पाई आर स्क्वायर बढी छ? अफकोर्स यो 16 बढी छ, किनकि बाँकी सबै टर्म कन्स्ट्यान्ट छ, यता 4 यता 16, भनेपछि सर्फेस एरिया कसको बढी हुन्छ, सानोवालाको बढी हुन्छ। अब हामी यता वर्क डन निकाल्नु पर्यो, यो अलिकति प्रोसेस लेख्नु पर्यो है। त्यसपछि work done equal to tension हामीलाई क्वेसनले गिभेन हुन्छ 7 इन्टु 10 पावर -2, त्यसपछि इन्क्रिज इन सर्फेस एरिया भनेपछि 4 पाई सर्फेस एरिया कुन बढी छ, यो ठुलोको बढी छ, that is यो 16 पाई आर स्क्वायर माइनस अर्कोको सर्फेस एरिया, यो surface area 2 minus surface area is 1, that is यो 4 पाई आर स्क्वायर. अब सायद यहाँ हामीलाई कुनको भ्यालु दिएको छ, स्मल are छ कि ठुलो छ त्यो एरियालाई। To break up a drop of water of radius 5 into 10 power -3 meter, capital आरको value दिएको छ, डाइरेक्ट क्यापिटल आरको भ्यालु यहाँ पुट गरिदेऊ, आइहाल्यो एन्सर। ल क्यालकुलेट गरिहाल त अब।
सर के के गरिदिनु भयो एकपल्टहरू भनिदिनु न, मेरो नेट गइरहेछ।
ल ल ल मैले यहाँ अलि धेरै एक्सप्लेन गरिदिएँ, त्यही भएर गाह्रो भइदियो है। ल ल सिम्पली हेर, increase in surface area, tension given छ, into increase in surface area भनेपछि surface area of larger minus surface area of smaller. अब सर्फेस एरिया अब लार्जरको कति हुन्छ, that is T into surface area भनेपछि सरी यो स्मलर माइनस यो लार्जर हुन्छ, किनकि सर्फेस एरिया अब सानोको बढी हुन्छ है, त्यो लिँदा हुन्छ। अब सानो कतिवटा छ, आठवटा, आठवटा into surface area of smaller minus एउटा सर्फेस एरिया अफ लार्जर। अब सर्फेस एरियाको फर्मुला कति हुन्छ, टी इन्टु 8, यो स्मलरको छ 4 pi small R square minus ठुलो छ 4 पाई क्यापिटल आर स्क्वायर. यतिसम्म त बुझ्यौ नि। यो इन्क्रिज इन सर्फेस एरिया भनेपछि सर्फेस एरियालाई के गर्नु पर्यो, घटाउनु पर्यो, ठुलोबाट सानो घटाउनु पर्यो। अनि ठुलो सर्फेस एरिया कसको हुन्छ, जुन ड्रपलेटहरू एकदम सानो सानो छ त्यसको ड्रप सबैको सर्फेस एरिया जोड्दाखेरि के हुन्छ, ठुलो आउँछ, किनकि एउटाको लागि यति भयो, त्यसपछि अर्कोको फेरि यही छ, फेरि यति छ, सबै जोड्दाखेरि बढी हुन्छ।
भनेपछि 8 into 4 pi r square र यो चाहियो। अब यहाँ क्वेसनमा हामीलाई गिभेन के छ भने क्यापिटल आरको भ्यालु दिएको छ। क्यापिटल आरको भ्यालु कति दिएको छ भने 5 into 10 power minus 3 meter छ। अब हामीलाई यहाँ के चाहियो भने स्मल आरको भ्यालु चाहियो। त्यो गर्नको लागि हामी के गर्छौँ भने त्यही भोल्युम इक्वल जुन छ नि त्यो गर्छौँ के। That is volume of larger equal to 8 into volume of smaller. यो बुझ्नु पऱ्यो के मेन, किनकि त्यो एउटा ठुलोलाई काट्दाखेरि जम्मा आठवटा सानो हुन्छ भनेपछि सबैको भोल्युम इक्वल हुन्छ। त्यो भनेपछि 4 by 3 pi capital R cube equal to यतातिर 8 into 4 by 3 pi यो स्मल are cube. यो र यो काटा, यहाँबाट यो क्यापिटल आरको भ्यालु दिएको छ, स्मल आरको भ्यालु निकाल, यहीँबाट कति आउँछ त्यो सबै भ्यालु अब यता राखिदियो। टेन्सन गिभेन छ, यो 4 पाई आर स्क्वायर are यहाँबाट निकाल्यो अनि क्यापिटल आर क्वेसनमा गिभेन छ। ल यति गर्नुपर्ने छ। ल क्यालकुलेट गरिहाल त कति आउँछ। सोल्भ गरेर एक्ज्याक्ट एन्सर आउँछ है। ल यो सोल्भ गरेर ठ्याक्क त्यही एन्सर त्यही आउँछ, 2.26 into 10 power minus 4 joule. Solve गर्यो? अविनाश कति आयो? लक्ष्मी गर्यो कि के छ?
क्यालकुलेसनै बिग्रेछ।
यस्तो जति क्वेसन छ सबैमा प्रोसेस यही गर्नु पर्यो, tension into increase in surface area. अब त्यहाँ जतिवटा ड्रपलेट छ, अब जस्तै एउटा क्वेसनमा के छ भने मिलियन्स ड्रप छ, मिलियन्स भनेपछि त्यहाँ 10 to power 6 राख्नु पर्यो। अरू सबै प्रोसेस यस्तै छ है।
आयो सर, त्यही छ।
कति आयो?
2.26 कति छ सर? त्यो मसँग साइन्टिफिक क्यालकुलेटर छैन क्या, तर आन्सर मिलिहाल्यो सर।
ल ठिक छ। ल त्यसो भए अब सबैको मिल्छ, लगभग क्वेसन यही छ। त्यसपछि एउटा यो कति नम्बर 5 को पनि सेम यही क्वेसन छ है। यहाँ एउटामा -3 दिएको छ, एउटामा -4 दिएको छ। अब कुन छ एन्सर त्यो तिमीहरू मिलाऊ है, कुनै एउटा मिस्टेक छ होला। अब जस्तै यो हेर त एउटा 8 नम्बरको एक्सप्लेन गर्दा हुन्छ?
हुन्छ।
ल, योमा के छ भने find the work done in breaking drop of water of 2 millimeter diameter। अहिले यो केसमा हामीलाई रेडियस नदिकन के दियो? डायमिटर दियो। अनि डायमिटर दिएको छ भने रेडियस निकाल्न सकिन्छ कि सकिँदैन? रेडियस कति होला? R equal to
Divide by 2.
1 millimeter। त्यो भनेपछि त कति आउँछ? 10 to power -3 meter। त्यसपछि हेर, into calculate the work done in breaking a drop of water of 2 millimeter of diameter into million droplets। मिलियनको meaning के हुन्छ भने 1 मिलियन। 1 मिलियन भनेपछि कति भयो? कसरी लेख्छौ 1 मिलियन तिमीहरूले? Ones tens
10 to the power -6।
-6। ल एकचोटि हेरिहालौँ। Ones tens hundred thousand 10,000 100,000, त्यसपछि बल्ल मिलियन हो कि नै?
10 lakh.
कतिवटा जिरो आयो? 6वटा। भनेपछि 10 to the power 6 हो के? 10 to the power 6 drop भयो। अघि 8वटा ड्रप थियो, अहिले कतिवटा ड्रप आइदियो? 10 to the power 6 drop। भनेपछि तिमीहरूलाई मैले डाइरेक्ट भनेको थिएँ आर इक्वल टु कुन फर्मुला युज गर्न पाइयो? एनको पावर कति भनेको थिएँ? 1/3 times of R। कि त भोल्युम क्यालकुलेट इक्वल गरेर गर अथवा डाइरेक्ट यो क्यापिटल आर र स्मल आरको रिलेसन यति हुन्छ। यो क्लियर छ कि नै? यो फर्मुला हेर त। एनको भ्यालु अहिले हामीलाई 10 to the power 6 दिएको छ। के छ बुझेको छैन भने भनिहाल, फेरि एक्सप्लेन गरौँला।
सर यो फर्मुला फेरि कताबाट ल्याइदिनु भयो?
ल यो फर्मुला यताबाट आएको छ, फेरि एकचोटि हेरिहाल है। एउटा ठुलोको भोल्युम इक्वल टु सानो जतिवटा छ, मानौँ सानो एनवटा छ, त्यसको स्मल भोल्युम लिन पाइयो। मानौँ यो सपोज एउटा टुक्रा, एउटा यो स्फियरलाई मैले काटेर सपोज तिनवटा टुक्रामा इक्वल टुक्रामा डिभाइड गरिदिएँ भनेपछि यो एउटा ठुलोको भोल्युम इक्वल टु यो तिनवटा सानोको भोल्युम लिन पाइयो कि पाइएन?
पाइयो।
पाइयो। मैले त्यही गरेँ। यो एन इक्वल टु अहिले 3 मान। भोल्युमको फर्मुला कति हुन्छ? 4/3। ठुलो छ, ठुलो रेडियस ल्याऊ, आरको power 3, N as it is, सानो छ, सानो रेडियस ल्याऊ, 4/3 पाई आर क्युब। यहाँबाट यो र यो क्यान्सल भयो भनेपछि हेर त आर क्युब इक्वल टु यसलाई पनि मैले के गरिदिएँ भने अथवा सिम्पली यो 3 यतातिर जाँदा के हुन्छ? एनको पावर 1/3 अनि आरको पावर 3 छँदैछ, यहाँ पनि 1/3, ल अफ इन्डिसेस अनुसार यो र यो काट्यो भनेपछि कति आउँछ भने आर इक्वल टु एनको power 1/3 times R. Clear छ अब?
छ।
ल त्यही फर्मुला डाइरेक्ट राख्दा हुन्छ है, अथवा तिमीहरूले यहाँबाट पनि जान पाइयो। एन भनेपछि 10 to the power 6 छ, आर इक्वल टु यो 10 to the power 6 को पावर 1/3 टाइम्स are. यहाँबाट तिमीहरूले स्मल आरको कुन भ्यालु दिएको छ, क्यापिटल आर दिएको छ, स्मल are निकाल्छौ तिमीहरूले, प्रब्लम भएन। क्यापिटल आर पनि आयो, स्मल are पनि आयो। त्यसपछि अर्को के भने चाहिँ calculate the work done. Work डनको formula अघि जे लेखेको छ त्यही लेख्नु पर्यो। फर्मुला के छ वर्क डनको?
Tension into change in surface area.
ल work done equal to tension into change in surface area del A. Tension थाहा छ, सर्फेस एरिया भनेपछि पहिला कसको लिनु पर्यो, सानो कि ठुलोको?
सानो।
सानो। कतिवटा छ? 10 to the power 6 into 4 pi r square minus यो 4 pi capital R square. Capital R क्वेसनले given छ, क्वेसनले दिएको छ, that is 1 millimetre, त्यसलाई मिटरमा चेन्ज गर। र त्यसपछि स्मल आरको भ्यालु तिमीहरूले यहाँबाट यो आर राखिदियो भने स्मल are आउँछ। यो भनेपछि कति आउँछ भने यसलाई एकचोटि अझै स्टेप सोल्भ गरेँ। 10 to the power 6लाई यति गर्दा 10 to the power 2 हुन्छ, त्यो भनेपछि 100 आर. अनि यहाँबाट स्मल are equal to कति आयो भने आर बाई 100। अब भ्यालु राख, सोल्भ गर्न सकिन्छ नि यो?
सकिन्छ।
ल यो स्क्रिनसट लिइराख, त्यसपछि पछि सोल्भ गर्ने यो। ल जम्मा क्वेसन यस्तै छ। त्यसपछि अब अलिकति फेरि अर्को थ्योरीतिर पुगौँ है। अब एउटा थ्योरी यो च्याप्टरको बाँकी छ, that is त्यो क्यापिलारिटी, त्यो पनि मोस्ट इम्पोर्टेन्ट हो बोर्ड पोइन्ट अफ भ्यूले।
एकैछिन, यो पनि होइन, कन्केभ कन्भेक्स मिनिस्कस होइन, यो भइसक्यो। Newton law of viscosity, capillarity, ल त्यो कता गएको, ल यहाँ छ। ल हामी यो डेरिभेसन हेरिहालौँ है। ल यो क्यापिलारिटीको डेरिभेसन छ, यो मोस्ट इम्पोर्टेन्ट छ, यो हामीले क्लासतिर पनि डिस्कस गरेका थियौँ। यो मेजरमेन्ट अफ सर्फेस टेन्सन छ by capillary rise tube method. Yoma simply के गरेको हुन्छ भने कुनै पनि एउटा ट्युबलाई पानीभित्र राखिदियो भने के हुन्छ भने पानीको लेभल सुरुमा एक्चुअल्ली पानीको लेभल फिगर यहाँ अलिकति मिस्टेक दिएको छ, कस्तो हुन्छ भने ल मैले कुनै एउटा यो भाँडो लिएँ, ठिक छ, भाँडोमा यतिसम्म पानी छ, मैले यहाँ कुनै एउटा स्मल डायमिटरको ट्युब यहाँ राखिदियो भने के देखिन्छ भने पानीको लेभल यहाँ माथिसम्म राइज भएको देखिन्छ है। अनि यस्तो सर्फेस बनाएर मिनिस्कस बनाएर ल मैले यसलाई अझै जुम गरेँ, जुम गरेँ भने कस्तो देखिन्छ त्यो हेर है, यस्तो देखिन्छ। अनि हामीले यो पोइन्टदेखि यो पोइन्टसम्मको हाइटलाई यच मानिदियौँ। अब हामीलाई के निकाल्नु पर्यो, यो ट्युबभित्र जुन लिक्विड छ नि त्यसको टोटल भोल्युम कति हुन्छ त्यो निकाल्नु पर्यो। त्यो भोल्युम निकाल्नको लागि म के गर्छु भने भोल्युम इक्वल टु यो भोल्युम अफ यो फुल सिलिन्डर माइनस यो पार्ट गरिदिन्छु के, माइनस मैले यो जुन रेड कलरले गरेको छु त्यो पार्ट गरिदिन्छु। भोल्युम अफ यो full cylinder minus volume of hemisphere गरिदिएँ। भोल्युम अफ यो फुल सिलिन्डरको कति हुन्छ, यसको रेडियस सर्टेन होला, that is यसलाई आर मानिदेऊ। भोल्युम कति हुन्छ सिलिन्डरको, फुल सिलिन्डरको pi r square h, H minus हेमिस्फियरको कति हुन्छ pi r
Pi r square h.
2 by 3 pi r cube.
cube, 2 by 3 by pi r cube, ल exactly 2 by 3 pi r cube है। यसको हाइट पनि त्यही आउँछ र 2 by 3 pi r cube. मैले यो टोटल भोल्युमबाट यो रातो पोर्सनको भोल्युम घटाइदियो भने यति जुन पानी, यति पानी जतिसम्म छ त्यति त भोल्युम आउँछ नि। ल त्यही यहाँ गरेँ। यहाँबाट भोल्युम भनेपछि अब कमन कति आउँछ हेर त, पाई आर स्क्वायर कमन आउँछ, कति बाँकी भयो h minus 2 by 3 times of r, यति आयो। अब यो लिक्विडको कारणले गर्दा यसको वेट कति लाग्छ, वेट भनेपछि हामीले फर्मुला के पढाएको छौँ, एमजी। एमलाई के लेख्न पाइयो, density into volume into gravity. वाटरको density हामीलाई थाहा हुन्छ, ग्राभिटीको भ्यालु थाहा हुन्छ, भोल्युम एउटा राख्नु पर्यो। त्यो गर्दाखेरि कति हुन्छ पाई आर स्क्वायर, त्यसपछि यो h minus 2 by 3 times of r into यहाँ रोजी थप्देऊ, ठिक छ। यो वेट आयो। अब माथितिर यता तलतिर वेट लागिरहेछ, माथितिर के हुन्छ भने टेन्सन फोर्स लागिरहेको हुन्छ। त्यो कसरी लागिरहेको हुन्छ भने फिगरलाई फेरि एकचोटि अब जुम गरौँ। ल अब यहाँ मैले एङ्गल अफ कन्ट्याक्ट भनेपछि के हुन्छ भने यो जुन लाइन बनाएको छु अलिकति भएन यो, ल ल यसलाई अलिकति माथि सार्दिएँ, ल यो भयो। अब यसले योसँग एङ्गल कति बनाएको हुन्छ भने that is theta angle बनाएको हुन्छ। यो एङ्गल भनेपछि हाम्रो ठिटा एक्ट हुन्छ, अनि यतातिर के एक्ट भइरहेको हुन्छ टेन्सन। अब यो ठिटा छ भने यो पनि त के हुन्छ भर्टिकली अपोजिट अनुसार यो पनि ठिटा। अब हामीले यसलाई रिजल्भ गर्यो भने यसको कम्पोनेन्ट एउटा यतातिर आउँछ, एउटा चाहिँ यतातिर आउँछ। जता ठिटा त्यता के हुन्छ कस ठिटा हुन्छ, जता ठिटा छैन त्यतातिर के हुन्छ साइन ठिटा हुन्छ हो। अब सिमिलरली यो पोइन्टको पनि हेर्दाखेरि यो पोइन्टमा पनि यतातिर टेन्सन लागिरहेको हुन्छ, यो एङ्गल ठिटा नै हुन्छ, यतातिर पनि के आउँछ that is T sine theta यतातिर, र फेरि यतातिर माथितिर के एक्ट भइरहेको हुन्छ टी कस ठिटा।
अब सिम्पली हेर्दाखेरि यो टी साइन थिटा र यो टी साइन थिटा के हुन्छ, एकअर्काभन्दा अपोजिट डिरेक्सनमा छ, त्यही भएर एकले अर्कोलाई के गरिदिन्छ, क्यान्सल गरिदिन्छ। र यो टी कस थिटा र यो टी कस थिटा माथि पुगिरहेछ, त्यही भएर हामीले यो माथिको सर्फेसमा हेर्दाखेरि माथिको सर्फेस हाम्रो समाउ यस्तो हुन्छ। यो हामीले यो त्यसपछि मैले यसलाई ठ्याक्क मैले यो हेमिस्फियर बनाएँ, यो पोइन्टमा टी कस थिटा एक्ट भइरहेछ, यो पोइन्टमा पनि टी कस थिटा, यो पोइन्टमा प्रत्येक पोइन्टमा इच एन्ड एभ्री पोइन्टमा के एक्ट भइरहेको हुन्छ, that is T cos theta. त्यस्तै टी कस थिटा कतिवटा हुन्छ र यसको यो जुन सर्फेस छ, यो सर्कुलर सर्फेस छ, यसको लेन्थ इन्टु जतिवटा टी कस थिटा छ त्यति, that is यसको लेन्थ कति हुन्छ, सर्कलको लेन्थ कति हुन्छ, 2 पाई आर होइन। र त्यसपछि माथि सबैमा कति लागिरहेछ, टी कस थिटा, भनेपछि टोटल अपवर्ड फोर्स भयो 2 पाई आर अनि त्यसपछि T cos theta. Upward force माथितिर प्रत्येक पोइन्टमा यो 2 pi r into T cos theta act भइरहेछ, तलतिर कति फोर्स एक्ट भइरहेछ भने पाई रो भी र त्यसपछि यो भोल्युम भयो। भनेपछि हामी यहाँ के गर्न पाइयो भने अब अपवर्ड फोर्स इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भने upward force equal to downward force लिन पाइयो। डेरिभेसनमा त्यही गरेको छ। ल अब यहाँ प्लस लिएर गरेको छ, केही फरक पर्दैन किनकि योमा हाइट अलिकति तल माने होला, त्यो केही फरक परेन। त्यो अपवर्ड इक्वल टु यो कन्डिसनमा डाउनवर्ड लिन पाइयो। ल त्यही गरेको छ। Total upward force equal to total downward force. यहाँबाट पहिला टीको भ्यालु निकालिन्छ र त्यसपछि यहाँ के कम्पेयर गरिन्छ भने एचको कम्पेरिजनमा are by three भनेपछि एकदम स्मल हुन्छ, त्यही भएर यसलाई हामीले के गरिदिन्छौँ, नेग्लेक्ट गरिदिन्छौँ। यो टर्म हटाइदिँदाखेरि यता त के हुन्छ टी, यतातिर रो एचआरजी, तलतिर टू कस थिटा। यहाँबाट हाइट निकाल्छौँ भने एचको फर्मुला यो याद गरिराख है, H equal to 2 T cos theta by rho rg, यति याद हुनु पर्यो। ल यसको पनि नुमेरिकल हेरिहालौँ कति कति नम्बरमा छ भने यो वर्क डन यो 4 भइहाल्यो, 5 भइहाल्यो, त्यसपछि यो 6 नम्बरको एउटा नुमेरिकल छ त्यही। ल ठ्याक्कै यो 6 नम्बरको हेर त एकचोटि, 6 नम्बर। ल पख म स्लाइड ल ल यो 6 नम्बरको क्वेसन हेर त, ठ्याक्कै यहाँ देखाएको छ होला। के भनेको छ भने क्वेसनमा त्यो हेरिहाल है। A capillary tube of 0.3 meter diameter, diameter दिएको छ भने रेडियस आउँछ, त्यो कति आउँछ भने 0.15 मिटर, डायमिटरको आधी, is placed vertically inside a liquid of density, लिक्विडको density हामीलाई दिइसकेको छ, that is 800 kg per meter cube. त्यसपछि सर्फेस टेन्सन दिइसकेको छ, यसको लागि टेन्सन लिनु परेन। सर्फेस टेन्सन कति दिएको छ भने 5 into 10 power -4 newton per meter. Angle of contact थिटाको दिइसक्यो, that is theta equal to 30 degree. Calculate the height to which the liquid rises in the capillary tube. हाइटको formula भर्खरले हेरेको थियो, के थियो हेर त, एच इक्वल टु अघि हेरेको थिएँ नि डेरिभेसनमा 2 T cos theta by rho rg है, H equal to 2 T cos theta by rho rg. अब हाइट निकाल्नु पर्नेछ, 2 थाहा छ, टीको भ्यालु हामीलाई यहाँ क्वेसनले गिभेन छ, त्यसपछि थिटा पनि गिभेन छ, रो गिभेन छ, आर गिभेन छ, जी थाहा छ। क्यालकुलेट गर्न सकिन्छ नि यो। ल क्यालकुलेट गरेर भन त एन्सर कति छ यसको। अविनाश के छ यो क्लियर छ कि? ज्ञानु?
छ सर, छ।
हजुर सर।
यो गरिसकेको थिएँ।
लक्ष्मी के छ? गरिसकेको छ? ल यो पनि भइसक्यो। यो च्याप्टरमा यति नै मात्र छ है, डेरिभेसन पनि जति भनेको छु त्यति मात्र हेर्नु पर्यो र त्यसपछि नुमेरिकल यति टाइपको छ। ल यसको एउटा अझै पेज थियो त, सायद 2 नम्बरमा एउटा डाटा मिसिङ छ है। ल त्यहाँ एङ्गल अफ कन्ट्याक्ट सायद डेन्सिटी त गिभन छ। जस्तै यहाँ के दिएको छ भने अर्को यो 3 नम्बर र 2 नम्बर, 1 नम्बर अघि गरिसक्यो। 2 नम्बरमा के छ भने angle of contact of mercury with glass is 135 degree, थिटाको value दियो। Narrow tube of glass having diameter 2 millimeter, diameter दिएको छ, रेडियस निकाल्न सकिन्छ। By what height does mercury goes down? Down भनेपछि यो कन्डिसनमा एच नेगेटिभ आउँछ है, तल गएको छ, with relative to the mercury outside। भनेपछि एचको फर्मुला त्यही थियो अघि, के थियो? 2T cos theta by rho RG।
Cos theta by rho RG।
भनेपछि टू थाहा छ, थिटा थाहा छ, डेन्सिटी अफ मर्करी त तिमीहरूलाई थाहा हुनु पऱ्यो है। डेन्सिटी अफ मर्करी त्यो भनेपछि 13,600 kg per meter cube। R given छ, जी गिभेन छ, टी अब यहाँ दिएको छैन, तर जेनरली क्वेसनमा टी दिएको हुनु पऱ्यो। त्यो यो क्वेसनको लागि गुगलमा सर्च गर, टीको भ्यालु समथिङ दिएको हुन्छ। अहिले मर्करीको लागि त्यही ल्याऊ, फाइनल बोर्ड एक्जाममा तिमीहरूलाई क्वेसनमा भ्यालु दिएको हुन्छ है। 3 नम्बरमा पनि त्यही छ। हजुर हजुर,
टेन्सन कति लिने भन्नुभयो?
टेन्सनलाई एकैछिन ल, म त्यो गुगल सर्च गरिदिन्छु। त्यो डाइरेक्ट सर्च गर्दा पनि हुन्छ, यहाँ छोडेको छ सर्फेस टेन्सन अफ मर्करी है, surface tension of mercury, okay. तर एन्सर अलिकति एक्ज्याक्ट नमिल्न सक्ला। यो कति छ भने 0.465 दिएको छ है। टेन्सन अहिले त्यही ल्याऊ, 0.465 न्युटन पर मिटर है। भ्यालु अलिकति एन्सर अलिकति फरक आउन सक्छ, किनकि हामीले यो भ्यालु अब गुगलबाट सर्च गरेको छौँ, एक्जाममा ठ्याक्कै यही भ्यालु नदिकन अर्को दिएको होला, अलिकति फरक आउँछ जे होस्। ल यो 3 नम्बर पनि त्यही छ, capillary tube of 0.4 millimeter diameter, diameter दिएको छ भने रेडियस आइहाल्छ, is placed vertically inside a liquid of density, density दिइसक्यो, surface tension यहाँ गिभेन नै छ है, एङ्गल अफ कन्ट्याक्ट दिएको छ, क्यालकुलेट the height यो निकाल्नु पर्ने छ। लगभग यो च्याप्टरको सकिन्छ है, ओल्ड is गोल्डको अब प्र्याक्टिस गरिहाल। डेरिभेसन यो च्याप्टरमा भनेपछि त्यही एच इक्वल टु त्यही टी इक्वल टु, कहिलेकाहीँ टेन्सन निकाल्न भनिदिन्छ अथवा टेन्सन आइसक्यो भने एच पनि आउँछ कि, अथवा deduce expression for rise of liquid, अथवा 2 मार्कमा सोध्यो भने prove that the relation between surface energy and surface tension, यो sigma equal to T prove गर्न भनिदिन्छ है। केही कन्फ्युजन छ यो च्याप्टरमा कि के छ अब? ल त्यसो भए अब अर्को च्याप्टरलाई अलिकति 10 मिनट अझै तन्काए ठ्याक्क त्यो सकिन्छ है। अर्को च्याप्टरको सर थ्योरी त्यस्तो हेर्नु पर्दैन, ठ्याक्क मिल्कनको अलिकति कन्सेप्ट तिमीहरूलाई थाहा नै छ, त्योमा पनि जम्मा 2-3 वटा टाइपको छ। बर्नौलीको भोलि गरौँला। ल ओके, ल ठ्याक्क अहिले टिक लगाइहाल त। यो क्वेसन नम्बर 2 भयो, एकदम इजी छ। त्यसपछि अर्को यो क्यास्टर ओइलको जति न्युमेरिकल छ नि सबै एउटा टाइपको छ है। यो क्यास्टर ओइल 2 नम्बर भयो, त्यसपछि 5 नम्बर भयो, र त्यसपछि अर्को यतातिर 3 स्फेरिकल 2, अनि त्यसपछि लास्टको 12 र 13 है। यो चारवटा एउटा टाइपको छ, ठिक छ। ल यो चारवटाको लागि रुल एउटै हो। जेनरली हामीले मिल्कन्समा जे जे गरेका छौँ त्यो काम यतातिर पनि गर्नु पर्यो। अब जस्तै यो क्वेसन के भनेको छ, म एउटै गरिदिन्छु, बाँकी सबै तिमीहरूले गरिहाल्छौ। Castor oil at 20 degree Celsius has a coefficient of viscosity. Coefficient of भिस्कोसिटीको symbol के हुन्छ? इटा हुन्छ, 2.42 newton second meter per meter square.
And density, density भनेपछि रो दिइसकेको छ 940 kg per meter cube। अनि हामीलाई के निकाल्न भनेको छ भने calculate the terminal velocity of a steel ball of radius, radius दिइसकेको छ 2 millimeter, 2 into 10 power minus 3 meter, falling under the gravity in the well, taking density of steel, density of steel दिएको छ। यो डेन्सिटी कसको छ भने डेन्सिटी यो बलको छ, यहाँ दुईवटा डेन्सिटी दिएको छ। अनि अर्को डेन्सिटी अफ के को छ भने, सरी यो डेन्सिटी होइन, क्यास्टर ओइलको छ है, यो डेन्सिटी ओइलको छ। अनि अर्को चाहिँ डेन्सिटी अफ बल गिभेन छ, that is 7800। मिल्कन्सको फर्स्ट केस सायद याद होला, अब एक्जाम आइसकेको छ, यादै हुनु पर्यो। मिल्कन्सको फर्स्ट केसमा हामीले के गरेको थियौँ भने सपोज यो वेल ड्रप छ, वेल ड्रप यदि तल ड्रप हुँदाखेरि तलतिर वेट लागेको थियो, that is W equal to mg। अनि यदि यो तलतिर मुभ भएको थियो भने भ्यालोसिटीको डिरेक्सन तलतिर, जतातिर वेट हुन्छ त्यतातिर अलवेज अपथ्रस्ट डिनोट गर्दो। र त्यसपछि जतातिर भ्यालोसिटी डिरेक्सन हुन्छ, अब यो अब्जेक्ट जेनरली ग्राभिटीको इफेक्टमा छ भने माथि त मुभ गर्दैन, तल मुभ गर्छ। अब्जेक्ट तलतिर गएको छ भने त्यसको अपोजिटमा के आउँछ भने भिस्कस फोर्स आउँछ, त्यो भनेपछि यता माथितिर। यहाँबाट इक्वेसन के आउँछ भने U plus FV equal to mg। युको पनि तिमीहरूलाई फर्मुला थाहा होला। अब युको formula 4/3 pi r cube rho g plus FV भनेपछि 6 pi eta r V1, mg भनेपछि यो एमजी कसको लिइरहेछौँ, बलको। भनेपछि यो यहाँ जति डाटा युज गर्छौँ हामी सबै बलको लागि युज गर्छौँ है, हो बलको युज गर्छौँ। भनेपछि यो पनि कति 4/3 pi r cube rho g यहाँ पनि राखेँ है। अब यो दुईवटा डेन्सिटीमा कन्फ्युज नहुनु, यो बलको छ भने यहाँ बलको युज गर्नु पर्यो। अनि अपथ्रस्ट के को कारणले गर्दा लागिरहेछ, लिक्विडको कारणले गर्दा हो। भनेपछि अपथ्रस्टमा जुन डेन्सिटी आएको छ त्यो हामीले कसको लागि लिनु पर्यो, लिक्विड। त्यो भनेपछि अहिले वेल छ, भनेपछि 4/3 थाहा छ, पाई थाहा छ, 4/3 थाहा छ, त्यसपछि पाई थाहा छ, र त्यसपछि अर्को आर गिभेन छ, रो वेल गिभेन छ, जी गिभेन छ, जीको भ्यालु थाहा हुन्छ, 6 पाई थाहा हुन्छ, इटाको भ्यालु पनि गिभेन छ, त्यसपछि आर पनि गिभेन भयो। भ्यालोसिटी निकाल्नु पर्ने छ, टर्मिनल भ्यालोसिटी क्यालकुलेट गर्न भनेको छ, भी अननोन भयो, यतातिरको सबै डाटा क्यालकुलेट थाहा छ, भी वान आउँछ कि आउँदैन यहाँबाट, यसलाई सिम्पली हामीले भी मान्दा पनि हुन्छ। यही काम गर्नुपर्नेछ। यसको एक्चुअल फिगर हेर्दाखेरि कस्तो हुन्छ भने सपोज यो कुनै एउटा भाँडो छ, भाँडोमा पानी राखेको छ।
सर, त्यो अल ड्रपवाला कन्डिसन फेरिबाट भन्नु।
हजुर हजुर,
अल ड्रपवाला कन्डिसन फेरिबाट भन्नु त्यो फिगरवाला बुझेन।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल एकचोटि यही हेरिहालौँ ठ्याक्कै। यो वेल ड्रप भयो, वेल ड्रप तलतिर मुभ हुन्छ, अथवा यहाँ अहिले बल दिएको छ, यो बल भयो, बल कतातिर मुभ हुन्छ, तलतिर। तलतिर मुभ भयो भने वाटरको कारणले गर्दा अपथ्रस्ट अहिले कता लागिरहेछ, माथि लागिरहेछ। यो वाटर अथवा यहाँ लिक्विड छ भने अपथ्रस्ट कसको कारणले गर्दा लागिरहेछ, लिक्विडको कारणले गर्दा। भनेपछि अपथ्रस्टमा हामीले जति डाटा युज गर्छौँ सबै लिक्विडको युज गर्छौँ। यो तलतिर कसले तलतिर को गइरहेछ, बल गइरहेछ। भनेपछि यो एमजीमा जति डाटा युज गर्छौँ त्यो सबै कसको युज गर्छौँ, बलको युज गर्छौँ। अब यसको भ्यालोसिटीको डिरेक्सन कतातिर हुन्छ, तलतिर कि माथितिर? तलतिर हुन्छ भ्यालोसिटी, किनकि बल तिमीले पानीमा बल हालिदियो भने त्यो बल त माथि आउने कुरा हुँदैन। अब यहाँ मेटल बल छ, डेन्सिटी बढी हुन्छ, तलतिर पुग्छ। भ्यालोसिटी तलतिर छ भने माथितिर त्यसको के हुन्छ, अपोजिटमा फ्रिक्सन फोर्सलाई नै हामीले लिक्विडमा भिस्कस फोर्स भन्छौँ। ठिक छ यति कुरा। You FB र त्यसपछि एमजी। You भनेपछि जति डाटा लिएको छौ सबै लिक्विडको छ, एमजी भनेपछि जति डाटा लिएको छौ सबै बलको आएको छ, अनि एफभी भनेपछि भिस्कस फोर्स। यो भनेपछि फर्मुला कति हुन्छ यसको, 6 पाई इटा आरभी। ल अब भन ज्ञानु, के भन्नु पर्यो फेरि?
भयो सर, बुझेँ।
भयो। ल यो अब क्यालकुलेट गरिहाल, सबै डाटा गिभेन छ है, त्यो डाटामा कन्फ्युज नहुने। यो भनेपछि लिक्विडको कारणले गर्दा लागिरहेछ भने यहाँ 4/3 पाई आर क्युब अनि रो जी, रो भनेपछि यहाँ लिक्विड छ भने लिक्विडको लिनु पर्यो डेन्सिटी के, अनि यो एमजी भनेपछि यहाँ कति हुन्छ भने 4/3 पाई आर क्युब रो जी, अनि रो भनेपछि यहाँ कसको छ, बलको छ, भनेपछि डेन्सिटी बलको लिनु पर्यो। लगभग यो क्वेसन, अब एउटा क्वेसन हेरिहाल, यो प्र्याक्टिस गर्नु तिमीहरू। यो कति छ भने 12मा हेर त, what is the terminal velocity of glass ball? Glass बलको टर्मिनल भ्यालोसिटी चाहियो। Falling through a tall jar containing glycerin, अब यहाँ डेन्सिटी दिइसकेको छ, यहाँ पनि डेन्सिटी लगभग गिभन थियो, यहाँ पनि डेन्सिटी गिभन छ, ग्लास बलको डेन्सिटी गिभन छ, ग्लिसरिनको डेन्सिटी गिभन छ। अनि त्यसपछि भिस्कोसिटी अफ ग्लिसरिन दिएको छ, 0.8 पोइज दिएको छ है। एउटा कुरा यहाँ बुझिराख, 1 पोइज इक्वल टु कति हुन्छ, यसलाई हामीले न्युटन सेकेन्डमा चेन्ज गर्नुपर्ने हुन्छ। 1 पोइज इक्वल टु कति हुन्छ, त्यो कन्भर्सन अलिकति हेर्नुपर्ने हुन्छ है केटीहरू।
1 into 10 to power minus 3 newton.
होइन नि, 0.1 हुन्छ, मिलेन अलि, 0.1 newton second per meter square है, 0.1। अब जस्तै यहाँ कति छ भने 0.85 छ, एकचोटि सर्च गरिहाल्नु, सायद 0.1 नै छ है कि के छ। Positive newton metre, okay ल सर्च गरेँ, कति आयो?
0.1 नै छ सर।
ल ठिक छ, 0.1 नै छ, ल त्यही आउँछ। ल यति भयो, यो पनि सकिन्छ है, कुरा त्यही छ, फिगर बनाउनु पर्यो, सेम कन्सेप्ट त्यही युज गर्नु पर्यो, सकिन्छ नि?
सकिन्छ सकिन्छ।
ल के छ, लगभग यति गर कि एउटा अझै डिस्कस गरौँ एउटा टाइप। लगभग एकैछिन पख, मलाई हेर्न देऊ कतिवटा टाइप बाँकी छ, त्यसपछि एउटा टर्मिनल स्पिड बाँकी छ। लगभग बर्नौलीको भोलि गरौँला। यो 3 नम्बर क्वेसन एउटा जुन छ, ल अर्को क्वेसन पनि टिक लगाइराख त, म जुन जुन भनिरहेको छु त्यो। क्वेसन नम्बर 3 टिक लगाऊ, त्यसपछि 4 टिक लगाऊ, 3 4, अनि यतातिरको क्यालकुलेट मास यो होइन, 3 4, त्यसपछि 8 नम्बर टिक लगाऊ, त्यसपछि 10 नम्बर टिक लगाऊ, त्यसपछि 11 टिक लगाऊ। यो सबै एउटा टाइप हो, 3वटा यो भयो, यतातिर कति 2वटा थियो कि 3वटा, 3वटा र 2 5वटा भयो। टिक लगायो तिमीहरूले?
हजुर सर, हजुर।
3 4 र त्यसपछि 8 10 11। ल मैले यसको कुनै एउटा गरिदिएँ है, सबै कन्सेप्ट त्यही छ। ल एउटा 8 नम्बर हेरौँ, यो लास्ट क्वेसन। ल के भनेको छ भने यहाँ पनि 8 spherical raindrop of equal size are falling vertically through with a terminal velocity of 0.15 meter per second. 8वटा drop छ। यो सायद तिमीहरूको बोर्डमा अहिलेको तिमीहरूको प्री बोर्डमा सोधेको थियो है, ठ्याक्कै यही क्वेसन थियो। अब कतिजनाले गर्यो? 8वटा छ, 8वटा यो रेनड्रप फल भइरहेछ, टर्मिनल भ्यालोसिटी कति छ भने v equal to 0.15 meter per second. अनि त्यसपछि what will be the terminal velocity if they coalesce to form a big drop. अब यो सबै अघिको केसमा, योभन्दा अगाडिको च्याप्टरमा हामीले न्युमेरिकल गर्दा एउटा चाहिँ 8वटामा ब्रेक भएको थियो, अहिलेको केसमा चाहिँ के भयो भने यो 8वटा मिलेर चाहिँ कतिवटा बन्यो, एउटा बन्दाखेरि यो भ्यालोसिटी हामीलाई गिभेन छ, यो भ्यालोसिटी कति हुन्छ त्यो निकाल्नु पर्यो। सिम्पल छ है। तिमीहरूले अब जस्तै यो 8वटा छ, यो एउटा छ, तिमीहरूलाई के भनेको थिएँ, capital R equal to formula के भनेको थिएँ याद छ? डाइरेक्ट फर्मुला राख्दा ओके है, याद छ भने यनको power 1/3 times small r.
N one by three small r.
अहिले हामीलाई के दिएको छ, स्मल are सायद गिभेन छ। कहाँ गयो क्वेसन? ल 8 raindrop of equal size are falling यति यति, रेडियस गिभेन छैन, ल छोडिदियो। जे होस् यो दुइटाको रिलेसन आयो भनेपछि are equal to कति लेख्न पाइयो भने capital R equal to direct 2R लेख्न पाइन्छ, हो कि नै? यनको ठाउँमा त 8 राख न, 8 को पावर 1/3 आर गर्दाखेरि are equal to यो कति हुन्छ, 2R। यो कुरा क्लियर छ?
Yes sir.
अथवा तिमीहरूलाई यो कन्फ्युजन लाग्छ भने त्यही जुन भनेको थिएँ नि volume equal to 8 into volume of smaller, ठ्याक्क त्यही गर, कुरा त्यही आउँछ। यो भनेपछि फेरि त्यो 4/3 pi R cube equal to यो पनि 8 इन्टु 4/3, यो स्मलर छ 4/3 pi R cube, 4/3 4/3 cancel, यो capital R equal to 2R। Capital R र स्मल आरको भ्यालु हामीलाई थाहा भयो। अब हामीलाई के चाहियो भने भ्यालोसिटी सोधेको छ। अब यहाँ के भनेको छ, what will be the terminal velocity. अब यो ड्रप भइरहेछ, यो तलतिर खसिराख्दाखेरि हामीले यहाँ के गर्छौँ भने तलतिर खसिराख्दाखेरि हामीलेसँग फर्मुला त त्यही हो, viscous force F V equal to के गर्छौँ, 6 पाई इटा आर V1 हो कि नै? फर्मुला यही हो कि फरक हो भिस्कस फोर्सको?
ए सर, ए।
यही हो, ओके। अब यो 8वटा खस्दाखेरिको भिस्कस फोर्स र यो एउटा खस्दाखेरिको भिस्कस फोर्स, त्यो दुवैलाई हामीले कम्पेयर गर्नु पर्यो। अथवा यहाँ सिम्पली अर्को यहाँ के गर्न पाइयो भने एफभी इक्वल टु सिम्पली कुनै पनि वेल ड्रप खस्दाखेरि त्यसको फ्री बडी डायग्राममा हेर एकचोटि है, के के आउन सकिन्छ यहाँबाट। यतातिर माथितिर एफभी भयो, माथितिर अपथ्रस्ट छँदैछ, तलतिर के भयो भने वेट भयो। मैले डाइरेक्ट एउटा रिलेसन निकालिदिन्छु, त्यो चाहिन्छ अहिले, त्यो पनि अब यादै गर्दा हुन्छ है। यतातिर वेट भयो, U plus FV equal to weight that is mg। U भनेपछि 4/3 पाई आर क्युब, हामीलाई भी र आरको रिलेसन चाहिएको छ है। 4/3 पाई आर क्युब, यो डेन्सिटी अफ यहाँ वेल जेसुकै होस्, जुन मिडियम होस्, density of well into g plus viscous force भनेपछि 6 pi eta R V1 equal to mg भनेपछि कति हुन्छ भने 4/3 पाई आर क्युब रो, अब जुन मेटेरियल खसिरहेछ त्यो मेटेरियलको डेन्सिटी इन्टु जी। यो टर्मलाई यतातिर पठाऊ, कमन कति आउँछ 4/3, अथवा यो 6 पाई इटा आर भीलाई यतैतिर राख्नु देऊ, 6 pi eta R V1 equal to 4/3 pi r cube, यो rho material minus rho of medium, एउटा मिडियम हुन्छ एउटा मेटेरियल हुन्छ है, कुन मिडियममा छ यो जी। अब यहाँ हेर, यो 6 पाई इटा कन्स्ट्यान्ट भयो, यो आरलाई काटिदेऊ, 6 pi eta V1 equal to 4/3 pi r square rho material minus rho medium into g। अब यो 6 पाई इटा कन्स्ट्यान्ट भयो। अहिले हामीले के लिइरहेछौँ, भ्यालोसिटी र रेडियसको रिलेसन मात्र लिइरहेछौँ। भनेपछि यहाँ कस्तो रिलेसन आयो त भ्यालोसिटी र रेडियसको, V is directly proportional to r square। भनेपछि मैले यहाँ के गरिदिएँ भने V1 by V2 equal to कति लेख्न पाइयो, R1 square by R2 square। यो लिन पाइयो कि पाइएन हो। अब हामीलाई यहाँ के थाहा छ भने R1 र R2 थाहा भइसकेको छ। यो अब तिमीले कसलाई R1 मानेछौ कसलाई R2 मानेछौ, अथवा तिमीले यो क्यापिटल भी, यो भी भेलोसिटी अफ यो लार्जर भयो भनेपछि यहाँ रेडियस अफ लार्जर भयो, भेलोसिटी अफ यो स्मलको भयो भनेपछि रेडियस अफ स्मलर भयो। त्यति गरिदिनु पर्यो, किनकि एउटा भेलोसिटी गिभेन छ, यो आठवटा स्मलरको भेलोसिटी गिभेन छ। म यहाँ गर्छु एकचोटि हेर है, हामीलाई ठुलोको चाहिएछ, स्मलरको भेलोसिटी गिभेन छ 0.15, ठुलोको रेडियसलाई हामीले कति निकालेका छौँ, ठुलो रेडियस इक्वल टु 2R को होल स्क्वायर अनि डिभाइड बाई यो आर स्मल are त स्मल are नै छ होल स्क्वायर। अब यहाँबाट क्यालकुलेट गर, जति आउँछ त्यति नै हुन्छ। ल एकचोटि क्यालकुलेट गर है, एन्सर कति छ भने एकचोटि क्यालकुलेट गरिहाल त, यो 0.31 छ।
0.6 छ।
हजुर
त्यो सर भेलोसिटीको मान 0.6 आयो सर, लास्टको कुरो गरिदियो।
6मा अलिकति कुरै मिलेन त, आउनु पर्ने हो।
सिक्सको त एटको नम्बर, 8 नम्बरको सर।
हजुर हजुर, के हामीले यहाँ फर्मुलामा काहीँ उल्टो गर्यो?
8 नम्बरको सर मिलाइदियो, 8 नम्बर गरेन।
फर्मुला त ठिक
सर ठ्याक्कै 0.6 आयो।
0.6, ए एन्सर त्यही छ, 0.6 नै छ है।
हजुर।
सरी मैले कहाँको एन्सर हेरिरहेको थिएँ। ल त्यही एन्सर छ। कन्सेप्ट बुझ्यौ नि? भनेपछि तिमीहरूले के गर भने यस्तो न्युमेरिकल आयो भने एउटा यो क्यापिटल आर इक्वल टु Enco power 1/3 times small r एउटा फर्मुला युज गर। भ्यालोसिटी र रेडियस छ भने velocity V1 by V2 equal to के गर्न पाइयो भने R1 by यो R2 जुन मानेको छ त्यसको होल स्क्वायर। यो दुईटा फर्मुलाले बन्छ है, धेरै अरू टाढा पुग्नु परेन। ल यति यो सबै पुरै सकाऊ है। अब यति सकाऊ, अब त्यसपछि भोलि यसको अब जम्मा एउटा न्युमेरिकल एउटा दुईटा बाँकी छ बर्नौलीको सकाएर त्यसपछि अब उता सेकेन्ड फर्स्ट र थर्मोडाइनामिक्सतिर पुग्नु पर्यो। कि अझै कुनै त्योभन्दा नि अझै कुनै गाह्रो छ कि? पहिला तिमीहरू के गर भने कसरी पढिरहेछौ I don't know, तर पहिला के गर भने मेकानिक्स छोड्दै नछोड। किन नछोड भने मेकानिक्सबाट कति मार्क आउँछ?
19।
19 होइन 9 मार्क होला सायद।
ए मोडर्नबाट हो 19।
त्यही जम्मा एउटा के हुन्छ भने यहाँबाट एउटा डेरिभेसन हुन्छ र त्यसपछि अर्को एमसिक्यू हुन्छ, सायद 9 पनि छैन होला, कति छ हेर। त्यसपछि अर्को थर्मोडाइनामिक्स भयो। थर्मोडाइनामिक्सबाट के हुन्छ भने यहाँबाट दुईटा डेरिभेसन हुन्छ, यो बढी हुन्छ है, 12 हुन्छ सायद, दुईटा डेरिभेसन हुन्छ, 3वटा सोध्छ भनेपछि 5 र 5 10 मार्क यो भयो र त्यसपछि दुईटा एमसिक्यू हुन्छ।
12 भयो, 9 मार्क यो थर्मोडाइनामिक्सबाट भयो। यो छोड्दै नछोड। त्यसपछि वेभ्स एन्ड अप्टिक्स, यो एकदम सजिलो छ। वेभ्स एन्ड अप्टिक्स पनि हामी कम्प्लिट गरौँला। वेभ्स एन्ड अप्टिक्सबाट मेनली वेभबाट गऱ्यो भने वेभ्सको सजिलो छ। यहाँबाट लगभग कि त 8 मार्कको सोध्न सक्छ लङ क्वेसनमै। लङ क्वेसनमा सोध्यो भने के सोध्न सक्छ भने यङ्स डबल स्लिटको सोध्न सक्छ। 8 मार्क सोध्यो भने उता पछाडिको चारवटा जुन च्याप्टर छ त्यो मिलाएर 8 मार्क सोध्न सक्छ। अथवा वेभ्सबाट सोध्यो भने 5 मार्कमा के सोध्न सक्छ भने डप्लरको सोध्न सक्छ। डप्लरको प्रत्येकचोटि सोधिरहेछ है, मोस्ट इम्पोर्टेन्ट छ 5 मार्कमा। डप्लर्स भयो, एउटा डेरिभेसन एउटा न्युमेरिकल सोध्न सक्छ। अथवा 8 मार्कमै सोध्यो भने हजुर
डप्लरको त्यो कन्डिसनहरू 8 मार्कबाट जान्छ त्यही।
त्यही 8वटा कन्डिसन छ, ठ्याक्क त्यो कन्डिसन बुझ्यौ भने सकिन्छ है।
त्यही आउँछ लेख्न होइन?
त्यो त्यही मध्ये एउटा आउँछ लेख्नको लागि है, त्यो छोड्दै नछोड।
एउटा 5 मार्क्सको त।
त्यो यस्तो हुन्छ, डेरिभेसन 3 मार्कमा सोधिन्छ, 2 मार्कमा न्युमेरिकल, अथवा 2 मार्कमा डेरिभेसन 3 मार्कमा न्युमेरिकल, यस्तो हुनसक्छ। र त्यसपछि क्यारेक्टरिस्टिक्स अफ म्युजिकल साउन्ड त्यो पनि नछोड्नु। अनि त्यसपछि ओपन अर्गन पाइप भयो, क्लोज अर्गन पाइप, त्यो पनि गर्नु। र त्यसपछि मेकानिकल वेभमा जम्मा दुईवटा कुरा पढ्नुपर्ने छ, न्युटन्स फर्मुला र त्यसपछि अर्को ल्याप्लास करेक्सन, त्यो पनि मोस्ट इम्पोर्टेन्ट हो है। र त्यसपछि अप्टिक्सको अब त्यही Young's double slit most important छ। र त्यसपछि इलेक्ट्रिसिटी है, अब इलेक्ट्रिसिटीले अलिकति गाह्रो बनाउँछ होला कि के छ, पोटेन्सियोमिटरहरूमा अलिक विद्यार्थी कन्फ्युज हुन्छ। र त्यसपछि म्याग्नेटिजम, म्याग्नेटिजम पनि सजिलै छ। बायोट सावर्टबाट एउटा के सोधिरहेको हुन्छ, त्यो चारवटा प्रिन्सिपलबाट एउटा प्रिन्सिपल सोधिरहेको हुन्छ, एउटा एप्लिकेसन, र न्युमेरिकल पनि सोधिरहेको हुन्छ। र इलेक्ट्रिसिटी र म्याग्नेटिजम पढ्दाखेरि एउटा च्याप्टरबाट स्योर 8 मार्क हुन्छ, 8 मार्क नभए तापनि 5 मार्क स्योर हो है। यो पनि प्रत्येकचोटि सोधिरहेको छ एसीबाट, डेरिभेसन न्युमेरिकल, यो चाहिँ छोड्दै नछोड्नु, बायोट सावर्ट र एसी छोड्दै नछोड्नु है। कहिलेकाहीँ जुन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ त्यो अरमा आउन सक्छ, तर यो एसीसँग अरमा हुन सक्छ। र त्यसपछि मोडर्न फिजिक्स त हामीले सकाइसकेका छौँ उतै, त्यही भएर अब टाइम कम छ, अब जम्मा 10 दिन त छ होला।
हो।
हजुर हजुर,
इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन चाहिँ करमा आउने हो।
अलिकति एकैछिन ल, साउन्डै सुनेन। कुन अरमा आउँछ अरे?
त्यो म्याग्नेटिक इन्डक्सन के भन्नुभयो नि
इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन त्यो पनि न्युमेरिकल हेरिरहेको। अब जहिले पनि अरमा आउँछ त्यो हुँदैन कि, कहिलेकाहीँ अरमा अहिले एक दुईचोटि अरमा सोधेको छ, कुनैचोटि रेगुलर पनि सोध्न सक्छ है। त्यही यो पुरै कम्प्लिट गर। अब यो फ्लुइडको पनि नछोड, किनकि यताबाट दुईवटा यो तिनवटा च्याप्टरबाट 10 मार्क स्योर हो। फेरि गाह्रो कुरा सोध्दैन, सजिलै कुरा सोधिरहेको छ। ओल्ड हामीले क्वेसन प्याटर्न तिमीहरूलाई दिएको थियो उता, तिमीहरूले प्रिन्ट गर्न पनि भनेको थियो तिमीहरूलाई, कतिजनाले प्रिन्ट गर्यो, ठ्याक्कै हेर, सजिलै छ त्यो पनि। ल त्यसो भए आज यति नै गरौँ है। ल।